नि, निज्यू न्यु के हुने भयो? 22 हैन। निज्यू नि। त्यसै गरी 23 पनि के हुने भयो? सेम रिपिट हुने भयो। 23 गर्दाखेरि 2 10 3 हो नि त। 23 गर्दाखेरि 2 10 3 भयो भने 23 हुने भयो। यसलाई भन्दाखेरि निज्यू सान है। 24 गर्दाखेरि 2 10 4 भयो नि त। 24 त 2 10 4 भयो। यसलाई भन्दाखेरि नि निज्यू योन। 25 भन्दाखेरि 2 10 3 भयो नि त। निज्यू गो। 26 2 10 6 निज्यू रोकु। 27 2 10 7। त्यसै गरेर यिनीहरू 29सम्म 29सम्म के हुने भयो गर्दाखेरि निज्यू निज्यू क्यू, निज्यू क्यूमा आएर रोकिने भयो। यो 20को लाइन कुनै कन्फ्युज छ? छ भन्ने चाहिँ सोधिदिनु है 20को लाइनमा चाहिँ। ओके, आजबाट चाहिँ हामीहरूको यसरी नै क्लास कन्टिन्यू नै भइरहन्छ हैन। यदि तपाईहरुले अहिले कति साथीहरू त जोइन भइसक्नु भएको छ, यदि जोइन हुन चाहनुहुन्छ भने चाहिँ एम्बिसन गुरुमा सम्पर्क गर्नुहोला अथवा फेसबुक लाइभमा इन्ट्रेस्टेड भनेर कमेन्ट छोडिदिनु भयो भने यो हामीहरू चाहिँ तपाईहरुलाई एम्बिसन गुरुबाट फलोअप आउनेछ है। यो चाहिँ हामीहरू चाहिँ क्लास चाहिँ अहिले कन्टिन्यू गरिरहेछौँ। ल प्रकाशजी, स्वस्तिकाजी, यो चाहिँ कन्फ्युज छैन नि है 29सम्म? ओके, त्यस्तै गरी 30बाट जाउँ है। ओके, अब 30मा जाउँ है। 30मा नि त्यस्तै के हुने भयो? 30 भनेको चाहिँ के भयो? 3वटा 10 हो नि त, 3 र 10 हो नि त। यसलाई भन्दाखेरि नि पहिला के भन्ने? सान। 3 भनेको सान भयो, 10 भनेको जिउ। के हुने भयो? सानज्यू। 3 10 भयो नि त। 30 भन्दाखेरि नि 3वटा 10 सानज्यू, सानज्यू भयो है। त्यस्तै गरेर 31 भन्नु पर्यो भने के भयो? 3वटा 10 र 1, 31 भयो नि त। 3 10 1 31। सानज्यू इची, सानज्यू इची भयो नि त। 32 भन्दाखेरि 3 10 2 हो नि त। सानज्यू नि। 32 भन्दाखेरि के हुने भयो? सानज्यू नि। 32 चाहिँ के हुने भयो? सानज्यू नि है। अब त्यस्तै 33 भन्दाखेरि 3 10 3 हो नि त। 3 10 3 भन्यो भने सानज्यू सान, 3 10 3 सानज्यू सान। अब 34 भन्दाखेरि त्यसरी नै जाने भयो, 3 10 4 सानज्यू योन है। त्यसरी 34 भन्दाखेरि सानज्यू योन भयो हैन। 35 भन्दाखेरि 3 10 5 भयो नि त। 3 10 5, 3 भनेको सान, 10 भनेको ज्यू र 5 भनेको गो, सानज्यू गो भन्दाखेरि के हुने भयो? 35, सानज्यू गो है। त्यस्तै गरी यो यसरी नै रिपिट हुने भयो। यसरी नै जाँदाखेरि केसम्म जाने भयो? सानज्यू क्यू भन्दाखेरि 39 आउँदाखेरि के हुने भयो? सानज्यू क्यू हुने भयो 29 आयो भने हैन। अब 29सम्म 30को लाइन कन्फ्युज छ छैन नि हैन? गर्दाखेरि त्यस्तै गरेर 1 देखि 10सम्म आयो भने तपाईहरुले 99सम्म यसरी नै रिपिट गर्दै जान सक्नुहुन्छ कि।
अब 40लाई भन्नु पर्यो भने हामी 40लाई भन्नु पर्यो भने के गर्छौँ? चारवटा 10 हो नि त। 40लाई भने 4 भनेको के भयो? योन भयो। चारवटा 40 भनेको 4 भनेको योन र 10 ज्यू, योन ज्यू भयो नि त। 4 10 भन्यो। अब 41 भन्दाखेरि 4 10 1, योन ज्यू इची। 42 भन्दाखेरि 4 10 2 भयो नि त, योन ज्यू नि। यस्तै गरेर 1 देखि 10 आयो भने सिधा तपाईँहरूले 99सम्म चाहिँ क्लियर हुन्छौँ कि हामीहरू। र आउनु पर्यो 1 देखि 10 चाहिँ हामीहरूले राम्रोसँग पढ्नु पर्यो है। यसमा यस्तै गरेर अब सब तपाईँहरूले के गर्न सक्नुहुन्छ, 99सम्म गर्न सक्नुहुन्छ कि। यसरी नै 1 देखि 10 आयो भने चाहिँ त्यस्तो कन्फ्युजिङ चाहिँ केही पनि छैन। 1 देखि 10 आयो भने चाहिँ तपाईँहरूले चाहिँ 1 देखि 99सम्म चाहिँ मजाले काउन्ट गर्न सक्छौँ। 100मा गएर चेन्ज हुन्छ है। यो 1 देखि 99लाई चाहिँ के भन्ने भयो? 99 भनेको चाहिँ 9 10 9 हो नि त। 9 10 9लाई के भन्ने? पहिला 9 भनेको क्यू, क्यू भयो, 10 भनेको ज्यू र 9 क्यू ज्यू क्यू, क्यू ज्यू क्यू है। यसमा कन्फ्युज हुनुहुन्छ तपाईँहरू? 1 देखि 10सम्म र अथवा 1 देखि 99सम्म तपाईँहरू कन्फ्युज हुनुहुन्छ, गर्न सकिन्छ नि। अब 1 देखि 99सम्म त गर्न सकिन्छ होला नि मजाले। यो चाहिँ हामीहरूको तपाईँहरूको लागि, मेरोबाट तपाईँहरूको लागि होमवर्क भयो है। 1 देखि 99सम्म सकिन्छ नि अब राम्रोसँग है। ल अब हजुरहरूलाई लागेको क्वेसनहरू चाहिँ छोडिदिन सक्नुहुन्छ है। यो मलाई केही कुरा यहाँनिर कन्फ्युज छ सर, यो बुझेन भनेर भन्दाखेरि चाहिँ स्वस्तिकाजी, प्रकाशजीले मात्र अहिलेसम्म क्लासमा उद गरिराख्नु भएको छ। तपाईँहरूले पनि, अरू पार्टिसिपेन्टहरूले पनि तपाईँहरूले चाहिँ कमेन्ट छोडिदियो भने हामीहरू चाहिँ तपाईँहरूलाई क्लियर छ छैन भन्ने चाहिँ उ गर्न सक्छौँ है। अब 1 देखि 99सम्म आजबाट उ गर्दाखेरि नम्बर ल हल्का रिभिजन गरौँ है। अब चाहिँ लेख्ने तरिका भयो, तपाईँहरूले बोल्ने प्रयास गर्नु है आफै। अब तपाईँहरू जानिरहनुहुन्छ 0 भनेको 0 है, 0 अथवा रेई, रेई। अनि एकलाई के भन्छ? इची। के भन्छ एकलाई? इची। दुईलाई नि, दुईलाई नि। र तिनलाई सान, तिनलाई के भन्ने भयो? सान। चार के हुने भयो? योन, योन अथवा सी, सी। पाँचलाई के भन्ने भयो? पाँचलाई गो, गो। छलाई के भन्ने भयो? रोकु। छ के हुने भयो? रोकु। सात के हुने भयो? नाना। सात के हुने भयो? नाना। र आठ के हुने भयो? हाची। आठ के हुने भयो? हाची। नौ चाहिँ क्यू, नौ के भयो? क्यू। र 10 के हुने भयो? 10 चाहिँ ज्यू। 10 के हुने भयो? ज्यू होइन। अब 1 देखि 10सम्म आयो भने तपाईँहरू के गर्नुहुन्छ? 1 देखि 99सम्म सक्नुहुन्छ है। र लास्ट 100, आज 100 लेखाइदिन्छु तपाईँहरूलाई। 100लाई के भन्छ? ह्याकु। आदि ह या कु। यो ओनको हिमा या ह्या भयो र काकी कुकेको कु, ह्याकु भएपछि 100 भयो है। तपाईँले 1 देखि 100सम्म चाहिँ आज क्लियरली बुझ्नुपर्ने हुन्छ है।
यसमा कन्फ्युजिङ त्यस्तो कुनै लागेको छ, केही छ भने चाहिँ अनि यो हामीहरूको लाइभ क्लास यसरी सरी एकैछिन लाइभ क्लासको बारेमा कुरा गर्छौँ। यो अहिले फेसबुकमा हामीहरू पनि अहिले लाइभ गइरहेको छौँ होइन। लाइभ चाहिँ अब यसरी नै आज हामीहरूको यो क्लासेसहरू चाहिँ अहिले एम्बिसन गुरुको एप्लिकेसनमा रन भइरहेको छ होइन। अब यसरी लाइभ आउने हामीहरूको ऊ चाहिँ कमै हुन्छ। अनि अब यदि तपाईँहरूले यो क्लास फर्दर कन्टिन्यू नै गर्न चाहनुहुन्छ भनेपछि हामीहरूको धेरै मान्छे, धेरै साथीहरू जोइन भइसक्नु भएको छ होइन। तपाईँहरूले पनि यो फेसबुक पेजको अहिले लाइभ भइरहेको ठाउँमा चाहिँ इन्ट्रेस्टेड भनेर कमेन्ट छोडिदियो भने हामीहरूको एम्बिसन गुरुको टिमले तपाईँलाई फलोअप गर्नेछ अथवा तपाईँहरूले एम्बिसन गुरुमा सम्पर्क गरेर यो क्लासको बारेमा फर्दर बुझ्न सक्नुहुनेछ है। हस् त, thank you. अर्के ल भयो, 1 देखि 10 सम्म, 1 देखि 10 आयो भने 100, अनि त्यसपछि हामीहरूको यो क्लासेसहरू चाहिँ 1 देखि 100 सम्मको हामीहरूको आज क्लियर भयो नि होइन। ओके, अब फेरि 100लाई ह्याकु भन्छ भनेपछि आएपछि होइन, फेरि 999, 999सम्म रिपिट हुन्छ कि फेरि त्यही। अब 101 भन्नु पर्यो भने चाहिँ तपाईँहरूको के छ, 101 भनेको त 100 र 1 हो नि त। यसलाई भन्दाखेरि के हुने भयो, ह्याकु इची। 102 भनेको 100 र 2 हो, ह्याकु नि। 103 भन्दाखेरि 103 भयो नि त, ह्याकुसान। त्यसरी नै रिपिट हुँदै नै जान्छ क्या। जापानिज नम्बर सिस्टम चाहिँ तपाईँहरूको धेरै याद गर्नुपर्ने छैन क्या। 20वटा, 10 थियो, 11 थियो, 9 9, लगभग 30वटा सब ऊ मात्र याद गर्यो भने तपाईँ पुरै 10 करोडसम्म काउन्ट गर्न सक्नुहुन्छ क्या। नम्बर सिस्टम चाहिँ सबै रिपिट हुँदै जाने हो क्या। त्यो सबै नम्बर जापानिजको नम्बर काउन्ट ऊ सिक्नु छ भनेपछि तपाईँले धेरै नेपालीको जस्तो 101देखि 100सम्म अलग्गै छ नि त, 1 2 3 4 5 6 7 8 9 10 11 12 गरेर यसरी 20 21 22 त्यसरी अलग अलग छ नि त। त्यस्तो रिपिट नभएर यो जापानिजको नम्बर सिस्टम चाहिँ रिपिट हुँदै जान्छ कि। तपाईँले 1देखि 10 आयो भने चाहिँ 1देखि 99सम्म आउँछ। एउटा ह्याकुले मात्र तपाईँहरूको 1देखि 100देखि 99, 999सम्म, 999सम्म चाहिँ तपाईँले मजाले काउन्ट गर्न सक्नुहुन्छ कि। त्यो रिपिट हुँदै जाने भयो। अब यसमा हामीले चेन्ज गर्नुपर्ने के छ हल्का, अब 199 भन्दाखेरि के हुने भयो, 199 भने एउटा 100, एउटा 90 र एउटा 9 हो नि त। 90 भनेको 9वटा 10 र 9, 100 9वटा 10 र 9 भयो। 100 भनेको के भयो, ह्याकु, 9वटा 10, 9 भनेको क्यु, 10 भनेको जिउ र 9 भनेको क्यु, ह्याकु क्यु जिउ क्यु, 100 9वटा 10 र 9 भने भए 199 हुने भयो। त्यस्तै 200 भन्नु पऱ्यो भने, 200 भन्नु पऱ्यो भने दुईवटा 100 भयो नि त। दुई, यसलाई नि पहिला दुईवटा 20 भनेको जस्तै दुईवटा 100, नि जिउ, सरी नि ह्याकु, नि ह्याकु 200 भन्ने भयो है। नि ह्याकु। सर 199लाई फेरि भन्नु न। ओके, 199 है। 199 भनेको के हो, एउटा 100 हो होइन, अनि के हो, 9वटा 10 हो र 9 हो नि त होइन। एउटा 100, 9वटा 10 र 9। अब 100लाई इची ह्याकु भनिराख्नु पर्दैन, 100लाई हामीहरूले 100 मात्र नेपालीमा भने पनि जापानिजमा पनि ह्याकु मात्र भने पुग्छ नि त। 10लाई एउटा 10 भनेर इची जिउ भनेर भनिराख्नु पर्दैन नि त होइन, 10 मात्र भन्छ नि त। त्यसैले एउटा 10 एउटा 100 के हुने भयो, ह्याकु भयो नि त होइन। ह्याकु एउटा 100 चाहिँ के हुने भयो, ह्याकु भयो। 9वटा 10, 9वटा 10 के भनेको कति हो, 9 भनेको के भयो, क्यु, क्यु 9, 9 भनेको क्यु, 10 भनेको जिउ, क्यु जिउ भन्यो। एउटा 100, 9वटा 10 र 9, क्यु जिउ क्यु। यसरी उ गर्छ। अनिताजी बुझ्नुभयो? ह्याकु क्यु जिउ क्यु, एउटा 100, 9वटा 10 र 9, यसरी नै रिपिट हुन्छ कि तपाईहरुले धेरै उ गर्नु पर्दैन। अहिले यो चाहिँ भोलि फेरि हामीहरूले रिभिजन उ गर्छौँ हैन, क्लास लाग्छौँ। यो चाहिँ अहिले तपाईलाई यस्तो हुन्छ है भनेर उ गरेको, नलेज दिएको हो। अझ बाँकी छ यसमा। पहिला 1 देखि 10 याद गर्नु, 1 देखि 10 याद भएपछि 1 देखि 99सम्म तपाईलाई मजाले आउँछ। त्यसपछि लास्ट 100 भनेको ह्याकु हो भन्ने कुरा चाहिँ ध्यान दियो भनेपछि तपाईहरुको हामीहरुको के हुन्छ, नम्बर सिस्टम चाहिँ मजाले उ गर्न सकिन्छ। आज पढाइकोमा कन्फ्युजिङ कुनै ठाउँ कुनै पार्ट कन्फ्युजिङ छ, यहाँनिर बुझेन भन्ने कसैको छ? हामीहरुको पार्टिसिपेन्टहरू जुममा जोइन भइराख्नु भएको अथवा एप्लिकेसनबाट हेरिराख्नु भएको साथीहरूले छ भने चाहिँ सोधिदिनु है। ओके, त्यस्तै गरेर आजले हल्का सबैहरूले लेख्नु है एकचोटि। हाचिजिउना यसलाई के भन्छ एकचोटि लेख्नु त। 87लाई के भन्छ लेख्नु त। 87 भनेको 8वटा 10 र 7 हो हैन। 8वटा 10 7। 8लाई के भन्छ? 8वटा 10 र 7 हो नि त। 8लाई के भन्छ? हाची हैन। 10 के भयो? ग्यु हैन, ज्यू, हाची ज्यू नाना। हाची, सरी फेरि नेपालीमा लेखेँ। हाची ज्यू नाना। ओके, हाची हाची ग्यु। अनिताजी ग्यु जिउ लेख्दाखेरि JYU लेख्नु है। यो तपाईले जापानिज टाइपिङ पनि अब सिक्नुहुन्छ होला हैन। जापानिज टाइपिङ गर्दाखेरि GUI भनेको GU भनेपछि गुतिर जाने भयो हैन, यो आउने भयो गु, कुमा तेन तेन गु यो आउने भयो। JYU गर्यो भने जिउ हुने भयो, यो आउँछ कि तपाई चाहिँ। यदि यो ओनमा जति गर्नु छ भनेपछि सबै वाइ लेखेर गर्यो भने चाहिँ जिउ आउँछ है जापानिज टाइपिङमा चाहिँ। ओके ओके, त्यस्तै गरेर अर्को जाऊँ। 74, यसलाई गर्नु त 74लाई। 74लाई गर्दाखेरि के हुने भयो? 7वटा 10, 7वटा 10 हैन, र के हुने भयो? 4, नाना ज्यू योन। ओके, के हुने भयो? नाना ज्यू योन। ओके, नाना ज्यू योन। 7 भनेको नाना, 10 भनेको ज्यू र 4 भनेको योन। ओके, त्यस्तै गरेर आजको क्लासमा चाहिँ हामीले पढ्यौँ 1 देखि 100सम्म। यसलाई चाहिँ मजाले नबिर्सिनु होला है। यो नम्बर सिस्टम चाहिँ जेमा पनि काम लाग्छ।
अब जापान गइसकेपछि सबैभन्दा काम लाग्ने भनेकै नम्बर सिस्टम हुन्छ, त्यसैले यसलाई चाहिँ ध्यान दिएर उ गर्नुहोला। ओके, आजको क्लासको चाहिँ हामीहरू एन्डतिर आइसकेको छौँ। हामीहरूले आज नम्बर सिस्टमको जुन उ गरेका छौँ, अनि प्लस तपाईँहरूले ध्यान दिनुपर्ने के छ भनेपछि हिरागाना। हिरागानाहरू चाहिँ कतिको याद गर्नुभएको छ तपाईँहरूले? यो आ, इ, उ, ए, ओ हिरागाना यो हामीहरूको लाइभ क्लास हेरिराख्नु भएको सबै सर म्याडमहरूले चाहिँ यो हिरागाना चाहिँ कतिको याद गर्नुभएको छ? यो नभएपछि हामीहरूको अब कातागाना सम्झिने ट्रिक भन्नु न सर। अब ट्रिक चाहिँ अब सम्झिने कुराहरू के हुन्छ भनेपछि होइन, कातागाना हिरागाना चाहिँ अब टिपिकल्ली तपाईँहरूले युज गर्दै आएपछि तपाईँले युटिलाइज नगर्दासम्म चाहिँ तपाईँहरूले सम्झिन सक्नु हुँदैन कि। अब तपाईँहरूले जब किताब सुरु गर्नुहुन्छ कातागानाको पनि होइन, तपाईँहरूले आफ्नो नाम लेख्ने ट्राई गर्नु होइन, कसै साथीको नाम लेख्ने ट्राई गर्नु, त्यो सबै लेख्ने त कातागानामा हो नि त। तपाईँहरूले त्यो कुनै शब्दलाई युटिलाइज नगर्दासम्म चाहिँ विजय छु सर, मैले हिरागाना पढेको छैन। ओके, यसलाई हुन्छ आज अब ऊ भइसक्यो होइन, हामी लास्ट लास्टतिर आइसक्यौँ। यसको पनि एक किसिमले सर र भोलि फर्स्ट आवरमा चाहिँ यसको रिभिजन गर्छौँ। अनि प्लस अब तपाईँहरूले प्रकाशजी र विजयजीले यो हिरागानाको एम्बिसन गुरुमा फेसबुक पेजमा हेऱ्यो भने यो हिरागानाको क्लासको जुन ऊ छ नि पढाएको लाइभ क्लास चाहिँ तपाईँहरूले भेट्नुहुन्छ है। त्यो पनि आज हेर्दै गर्नु होइन, भोलि आएर यसलाई चाहिँ हामीहरू रिभिजन गर्छौँ, यसलाई के भन्छ के गर्छ भन्ने चाहिँ उ गर्छौँ। तपाईँहरूले चाहिँ यो हिरागानाको चाहिँ अब यो नहुँदासम्म चाहिँ हामीहरूको क्लास चाहिँ अगाडि बढाएर पनि त्यति अस्तित्व हुँदैन होइन। तपाईँले यो याद नगर्दासम्म चाहिँ कातागाना चाहिँ तपाईँले याद गर्दै युटिलाइज गर्दै याद गर्न सक्नुहुन्छ। हिरागाना नहुँदासम्म तपाईँहरूले जापानिज ल्याङ्ग्वेजको केही पनि अगाडि पढ्न सक्दैनौँ क्या। जस्तै आज नम्बर सिस्टम पढ्यौँ, नम्बर सिस्टममा पनि सबै युज हुने त अब बोलीमा लेख्दाखेरि नर्मल्ली हामीले रोमाजीमा लेखे पनि होइन, बोल्ने बेला त हिरागाना यो नभएर बुझिँदैन नि त। यो नभएर नबुझिने भएको कारणले मेनली तपाईँहरूले चाहिँ के भन्नु पर्यो, हिरागाना। हस् त, कन्फ्युजिङ भएको त्यस्तो केही छ भने उ गरिदिनु होला। आजको लागि चाहिँ हामीहरू बिदा पाउँछौँ। देवा साइनारा। लाइभको कमेन्ट।